यो भिडियो चाहिँ मलाई तिनजना बहिनीहरूले चाहिँ एकदमै रिक्वेस्ट गरेर बनाउन लगाउनु भएको भिडियो हो। सबैको लागि बोलिदिनुहुन्छ, हाम्रो लागि पनि बोलिदिनुहोस्। हामी त निस्किसक्यौँ है, तर काम गर्ने अरू काम गर्ने त्यहाँ अरू ब्रान्चेसमा काम गर्ने मान्छेहरूको लागि सहज हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि कुरा के रहेछ भन्दाखेरि कुनै कम्पनी, उहाँले त नेमै मेन्सन गर्नु भन्नुभएको थियो। नेम मेन्सन गर्न मलाई त्यति मेरो मुखले शुभ सुनिएला जस्तो लागेन, त्यही भएर उहाँले ब्रान्चको नाम भनिदिनु भन्नुहुन्थ्यो। चितवन ब्रान्चमा कसैको कम्पनीमा चितवन ब्रान्चमा काम गर्नुहुने तिनजना बहिनीहरूले चाहिँ मलाई कल गरेर भन्दै हुनुहुन्थ्यो, म्याम हामीलाई विदाउट नोटिस हामीलाई कम्पनीबाट निकालियो। अनि त्यति मात्र होइन, ठिक छ निकालियो, त्यो प्रब्लम भएन, तर कस्तो भन्दाखेरि हामीलाई साउनीले भन्दा ज्यादा अहिले रिसेन्टली चाहिँ साउनीले भन्दा ज्यादा हामीलाई साउनीको सासू र श्रीमानबाट चाहिँ हामी एकदमै पीडित छौँ। किन भन्दाखेरि आमा छोरा मिल्ने होइन, साउनीको श्रीमान र आमा मिल्ने, अनि त्यहाँबाट प्रोडक्ट निकाल्ने अनि बाहिर बाहिर लगेर बेच्ने। म एज अ अकाउन्टेन्ट काम गर्छु यो ब्रान्चमा, अनि भोलि स्टक मलाई थाहा हुनु पर्यो, कहाँ गयो कसो गर्यो भन्दा इन्डाइरेक्टली चाहिँ हामीलाई चोर लगाए जस्तो हुन्छ। यो धेरै टाइमदेखि म एकदमै पीडित भएको छु होइन। हामीलाई त अब विदाउट नोटिस ठिक छ काम गरेको हो, हामीलाई काम गरे अनुरूप हामीलाई पेमेन्ट गर्न पर्यो, तर हामीले अरू ठाउँ पनि काम पाउँदा पाउँदै पनि हामीलाई पर्दैन, म स्यालेरी बढाइदिन्छु यहीँ बस भनेर भन्ने। अनि अहिले हामीले केही गल्ती नगर्दाखेरि पनि अब मेरो ब्रान्च चढ्न छोड्यो, अब हामीलाई स्टाफ चाहिएको छैन निस्किहाल भन्ने, हामीलाई एक महिनाको नोटिस पिरियड नदिकन अनि हामीलाई इन्डाइरेक्टली हामीलाई चोरी इक्जाम लगाउने होइन, यस्तोहरू हामीलाई गर्ने। हामी त काम गर्न आएको मान्छे हो, हामी त निस्क्यौँ ठिक छ, हामीमध्ये निस्केको एकजनाको हालत एकदमै नाजुक छ, उहाँको सानो बच्चा छ, उसलाई त त्यस्तो नगरिदिएको भए हुन्थ्यो। ऊ झन् अर्काको कम्पनीमा गइसकेको मान्छेलाई पनि लिएर आएको, काम कस्तो राम्रो छ भनेर अहिले काम पनि नराम्रो छ भन्ने यत्रो यत्रो टाइम काम गरिसकेपछि भन्दै हुनुहुन्थ्यो है। अब नेपालको सिस्टम विदाउट नोटिस के छ थाहा छैन, युएको चाहिँ एकदमै थाहा छ मलाई, नेपालको रुल्स त मैले बिर्सी पनि सकेँ होइन, किनभने यस्तो मोड कहिले आएन पनि, यस्तो कम्पनीमा चाहिँ काम गर्ने अवसर मलाई कहिले पनि मिलेन जहाँ स्टाफको कदर हुँदैन। एउटै कम्पनीमा काम गरियो, 13 इयर्स काम गरियो, बरु 13 वर्ष एउटै कम्पनीमा आफ्नो जी ज्यान लगाइयो के बरु, त्यो हो। अनि त्यस्तो नगरेको भए हुन्थ्यो। कमाउनेले कमाइरहेछन्, भोलि बिजनेस गर्ने मान्छेहरूले पनि अलिकति सोचेर गर्नु पर्यो, किनभने रिसमा निस्केको त्यसरी स्टाफ निकालिदियो भने यस्तो हुन्छ के, आफ्नो प्राइभेसीहरू अनि नहुने कामहरू के के गरेको त सबै खोलिदिँदैन नि त। अब मेन्सन त मैले कसैलाई गरेको छुइनँ, तर कसलाई फिल गर्नुभयो म गर्नु होला होइन। फेरि उनीहरूसँग पनि सबै चिज हुन्छ नि त भोलि बोल्ने मौका पाउँदाखेरि होइन। र यति चाहिँ गर्नु के, काम गरेको मान्छेलाई चाहिँ इज्जत चाहिँ दिनुपर्छ जहाँ पनि होइन। अनि हामी जस्तो पीडित अरूहरू पनि होला, अरूहरूको कम्पनी पनि होला होइन। भोलि त हामीलाई त तलमाथि भन्यो केही गर्यो भने त म्याम सिधै हामी त मिडियामा आउने हो, किनभने हजुरलाई पनि चिन्दो रहेछ होइन। अनि भोलिको दिन अब गाली गलौज धम्की दिने छ उसको, उसले धम्की दिएको चिजहरू पनि होइन कसैको लागि है, मलाई नै हुनसक्छ है, फेरि यो फलानु यहाँ आओस् न मात्रै फलानु कुरा गरिदिन्छु भन्ने चिजहरूको चाहिँ हामीसँग पनि प्रुफ छ, रेकर्डिङ छ भन्दै थियो। अब त्यस्तो धम्की कसैलाई दिनुभएको छ भने नदिएको राम्रो है, फेरि भोलि त त्यस्तो धम्की आयो भने आफूलाई गाह्रो पर्छ नि त। नेपालको कानुन त फेरि अहिले त स्ट्रिक्ट हुँदै होला होइन। पावर पैसा only not so important. If you want to do your business, if you want to sell your cream, sell it. तर कसैलाई मारमा पारेर, कसैको आत्मसम्मानमा ठेस पुर्याएर, त्यसपछि कसैको रोजीरोटीलाई छिनेर नेभर, कहिले नगर्नु। किनभने एउटा कम्पनीबाट मान्छे निस्किसकेपछि त्यो कम्पनीको प्राइभेसी राख्नुपर्नेले राख्छ, अतिदेखि चार भएपछि उसले खोलिदिन्छ। सो बार बार त्यही कम्पनीको कन्ट्रोभर्सी आयो भने राम्रो हुँदैन कि। सो एउटाले होइन, दुईटाले होइन, तिन तिनजनाले उहाँले मलाई भन्नुभएको छ, प्लिज म्याम हाम्रो यो कुरा राखिदिनुहोस्, त्यो सासूलाई क्रिम आफै लिएर जाने अनि हामीलाई चोर जस्तो बनाउने नगरिदिनुहोस्। त्यो स्टाफहरू कति टेन्सनमा हुन्छन्। हामी त निस्क्यौँ ठिक छ, तर त्यहाँ बस्नेलाई कति पीडा छ भन्दै हुन्थ्यो। सो दायाँ बायाँ सोच्नु होला हजुरहरूले पनि, भोलि उनीहरूले बोलेपछि गाह्रो हुन्छ। कुनै पनि कम्पनीमा इम्प्लोइलाई काम लाउँदै हुन्छ भने I humbly request you all, do respect them है सबैजनाले। सुरुमा चाहिँ thank you, stay beautiful, stay positive. As a well wisher मैले हजुरलाई राम्रो सजेसन दिएको। पैसामा मात्रै होइन, पैसा र ऐसामा मात्रै होइन, राजाले चढ्ने गाडीमा मात्रै ध्यान दिने होइन, कम्पनीको इम्प्लोइलाई के हुँदैछ, आफ्नो कम्पनीमा के हुँदैछ भन्ने पनि हेर्न जरुरी हुन्छ। Take care, good night. यो भिडियो चाहिँ मलाई तिनजना बहिनीहरूले चाहिँ एकदमै रिक्वेस्ट गरेर बनाउन लगाउनु भएको भिडियो हो। सबैको लागि बोलिदिनुहुन्छ, हाम्रो लागि पनि बोलिदिनुहोस्। हामी त निस्किसक्यौँ है, तर काम गर्ने अरू काम गर्ने त्यहाँ अरू ब्रान्चेसमा काम गर्ने मान्छेहरूको लागि सहज हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि कुरा के रहेछ भन्दाखेरि कुनै कम्पनी, उहाँले त नेमै मेन्सन गर्नु भन्नुभएको थियो। नेम मेन्सन गर्न मलाई त्यति मेरो मुखले शुभ सुनिएला जस्तो लागेन, त्यही भएर उहाँले ब्रान्चको नाम भनिदिनु भन्नुहुन्थ्यो। चितवन ब्रान्चमा कसैको कम्पनीमा चितवन ब्रान्चमा काम गर्नुहुने तिनजना बहिनीहरूले चाहिँ मलाई कल गरेर भन्दै हुनुहुन्थ्यो, म्याम हामीलाई विदाउट नोटिस हामीलाई कम्पनीबाट निकालियो। अनि त्यति मात्र होइन, ठिक छ निकालियो, त्यो प्रब्लम भएन, तर कस्तो भन्दाखेरि हामीलाई साउनीले भन्दा ज्यादा अहिले रिसेन्टली चाहिँ साउनीले भन्दा ज्यादा हामीलाई साउनीको सासू र श्रीमानबाट चाहिँ हामी एकदमै पीडित छौँ। किन भन्दाखेरि आमा छोरा मिल्ने होइन, साउनीको श्रीमान र आमा मिल्ने, अनि त्यहाँबाट प्रोडक्ट निकाल्ने अनि बाहिर बाहिर लगेर बेच्ने। म एज अ अकाउन्टेन्ट काम गर्छु यो ब्रान्चमा, अनि भोलि स्टक मलाई थाहा हुनु पर्यो, कहाँ गयो कसो गर्यो भन्दा इन्डाइरेक्टली चाहिँ हामीलाई चोर लगाए जस्तो हुन्छ। यो धेरै टाइमदेखि म एकदमै पीडित भएको छु होइन। हामीलाई त अब विदाउट नोटिस ठिक छ काम गरेको हो हामीले, हामीलाई काम गरे अनुरूप हामीलाई पेमेन्ट गर्न पर्यो, तर हामीले अरू ठाउँ पनि काम पाउँदा पाउँदै पनि हामीलाई पर्दैन, म स्यालेरी बढाइदिन्छु यहीँ बस भनेर भन्ने। अनि अहिले हामीले केही गल्ती नगर्दाखेरि पनि अब मेरो ब्रान्च चढ्न छोड्यो, अब हामीलाई स्टाफ चाहिएको छैन निस्किहाल भन्ने, हामीलाई एक महिनाको नोटिस पिरियड नदिकन अनि हामीलाई इन्डाइरेक्टली हामीलाई चोरी इक्जाम लगाउने होइन, यस्तोहरू हामीलाई गर्ने। हामी त काम गर्न आएको मान्छे हो, हामी त निस्क्यौँ ठिक छ, हामीमध्ये निस्केको एकजनाको हालत एकदमै नाजुक छ, उहाँको सानो बच्चा छ, उसलाई त त्यस्तो नगरिदिएको भए हुन्थ्यो। ऊ झन् अर्काको कम्पनीमा गइसकेको मान्छेलाई पनि लिएर आएको, काम कस्तो राम्रो छ भनेर अहिले काम पनि नराम्रो छ भन्ने यत्रो यत्रो टाइम काम गरिसकेपछि भन्दै हुनुहुन्थ्यो है। अब नेपालको सिस्टम विदाउट नोटिस के छ थाहा छैन, युएको चाहिँ एकदमै थाहा छ मलाई, नेपालको रुल्स त मैले बिर्सी पनि सकेँ होइन, किनभने यस्तो मोड कहिले आएन पनि, यस्तो कम्पनीमा चाहिँ काम गर्ने अवसर मलाई कहिले पनि मिलेन जहाँ स्टाफको कदर हुँदैन। एउटै कम्पनीमा काम गर्यो, 13 इयर्स काम गर्यो, बरु 13 वर्ष एउटै कम्पनीमा आफ्नो जी ज्यान लगाइयो के बरु, त्यो हो। अनि त्यस्तो नगरेको भए हुन्थ्यो। कमाउनेले कमाइरहेछन्, भोलि बिजनेस गर्ने मान्छेहरूले पनि अलिकति सोचेर गर्नु पर्यो, किनभने रिसमा निस्केको त्यसरी स्टाफ निकालिदियो भने यस्तो हुन्छ कि आफ्नो प्राइभेसीहरू अनि नहुने कामहरू के के गरेको त सबै खोलिदिँदैन नि त। अब मेन्सन त मैले कसैलाई गरेको छुइनँ, तर कसलाई फिल गर्नुभयो म गर्नु होला होइन। फेरि उनीहरूसँग पनि सबै चिज हुन्छ नि त भोलि बोल्ने मौका पाउँदाखेरि होइन। र यति चाहिँ गर्नु कि काम गरेको मान्छेलाई चाहिँ इज्जत चाहिँ दिनुपर्छ जहाँ पनि होइन। अनि हामी जस्तो पीडित अरूहरू पनि होला, अरू अरूको कम्पनी पनि होला होइन। भोलि त हामीलाई त तलमाथि भन्यो केही गर्यो भने त म्याम सिधै हामी त मिडियामा आउने हो, किनभने हजुरलाई पनि चिन्दो रहेछ होइन। अनि भोलिको दिन अब गाली गलौज धम्की दिने छ उसको, उसले धम्की दिएको चिजहरू पनि होइन कसैको लागि है, मलाई नै हुनसक्छ है फेरि यो फलानु यहाँ आओस् न मात्रै फलानु कुरा गरिदिन्छु भन्ने चिजहरूको चाहिँ हामीसँग पनि प्रुफ छ, रेकर्डिङ छ भन्दै थियो। अब त्यस्तो धम्की कसैलाई दिनुभएको छ भने नदिएको राम्रो है, फेरि भोलि त त्यस्तो धम्की आयो भने आफूलाई गाह्रो पर्छ नि त।
नेपालको कानुन त फेरि अहिले त स्ट्रिक्ट हुँदै होला, होइन? पावर पैसा only not so important. If you want to do your business, if you want to sell your cream, sell it. तर कसैलाई मारमा पारेर, कसैको आत्मसम्मानमा ठेस पुर्याएर, त्यसपछि कसैको रोजीरोटीलाई छिनेर नेभर, कहिले नगर्नु। किनभने एउटा कम्पनीबाट मान्छे निस्किसकेपछि त्यो कम्पनीको प्राइभेसी राख्नुपर्नेले राख्छ, अतिदेखि चार भएपछि उसले खोलिदिन्छ। सो बार बार त्यही कम्पनीको कन्ट्रोभर्सी आयो भने राम्रो हुँदैन कि। सो एउटाले होइन, दुइटाले होइन, तिन तिनजनाले उहाँले मलाई भन्नुभएको छ, प्लिज म्याम, हाम्रो यो कुरा राखिदिनुहोस्, त्यो सासूलाई क्रिम आफै लिएर जाने अनि हामीलाई चोर जस्तो बनाउने नगरिदिनुहोस्। त्यो स्टाफहरू कति टेन्सनमा हुन्छन्, हामी त निस्क्यौँ ठिक छ, तर त्यहाँ बस्नेलाई कति पीडा छ भन्दै हुन्थ्यो। सो दायाँ बायाँ सोच्नु होला हजुरहरूले पनि, भोलि उनीहरूले बोलेपछि गाह्रो हुन्छ। कुनै पनि कम्पनीमा इम्प्लोइलाई काम लाउँदै हुन्छ भने I humbly request you all, do respect them है सबैजनाले सुरुमा चाहिँ। Thank you. Stay beautiful, stay positive. As a well wisher मैले हजुरलाई राम्रो सजेसन दिएको। पैसामा मात्रै होइन, पैसा र ऐसामा मात्रै होइन, राजाले चढ्ने गाडीमा मात्रै ध्यान दिने होइन, कम्पनीको इम्प्लोइलाई के हुँदैछ, आफ्नो कम्पनीमा के हुँदैछ भन्ने पनि हेर्न जरुरी हुन्छ। Take care, good night.